पहिलो पटक जनगणना गर्न जाँदा।
बिहे नभएको घरमा।
नमस्कार, हामी जनगणना गर्न आएका हौँ। तपाईँको बारेमा केही जानकारी सोध्नेछौँ। तपाईँ सत्य तथ्य जानकारी हामीलाई बताइदिनु होला।
हुन्छ सर।
तपाईँको बिहे भएको छ या छैन?
मेरो बिहे भएको छैन सर।
बिहे भएको छैन। अनि तपाईँको छोरा या छोरी कतिजना छन् त?
साला नकचरा। बिहे भएको घरमा जाँदा।
अब यो घरमा चाहिँ सुरुमा बच्चा छ कि छैन भनेर सोध्नु पर्यो, अनि मात्रै बिहे भएको छ कि छैन भनेर सोध्नु पर्यो, नभए अगाडिको जस्तै हुन्छ फेरि। हामी जनगणना गर्नका लागि तपाईँको घरमा आएको छौँ। तपाईँलाई हामी केही प्रश्न सोध्नेछौँ। तपाईँलाई सोधिएको प्रश्नको सत्य तथ्य जानकारी गराउनु होला है त।
हुन्छ सर, अवश्य पनि जानकारी गराउनेछु।
तपाईँको छोरा वा छोरी छ कि छैन? छ भने कतिजना छन्?
मेरो छोराछोरी 15 जना छन्।
ओके, तपाईँको छोराछोरी 15 जना। अनि तपाईँको बिहे भएको छ या छैन?
तेरो बाउ नकचरा। जनगणना गर्न झापा जाँदा।
हामी जनगणना गर्ने मान्छे हौँ, तपाईँको घरमा आएका छौँ। तपाईँलाई हामी केही कुरा सोध्नेछौँ। तपाईँको बारेमा सत्य तथ्य जानकारी हामीलाई गराउनु होला।
अवश्य पनि सर, हामी जानकारी गराउने छौँ तपाईँलाई।
ओके, त्यसो भए ठिक छ। तपाईँको मुख्य पेसा चाहिँ के हो?
अरू के हुनु र सर, कृषि त हो नि।
नलजाइकन भन्नु न सर, हामी कर उठाउन आएका होइनौँ क्या, तपाईँको जनगणना गर्न आएको हौँ। निर्धक्क भएर नडराइकन भन्नुहोस् न, नलजाइकन।
ए त्यसो पो, त्यसो भए त म खोलाबाट झिकेर बालुवा गिटी पनि बेच्ने गर्छु।
अनि अरू के के गर्नुहुन्छ त यो बाहेक?
अरू त त्यस्तो केही छैन हौ सर। 50-60वटा भैँसीहरू पालेका छन्, गाई बस्तु छ, दिनमा 40-50 लिटर दुध लाउँछु। अरू सामान्य हो, अरू त केही छैन।